हेलो साथीहरू, सेवा नमस्ते, फेरि पनि तपाईँलाई स्वागत छ मेरो युट्युब च्यानलमा। फेरि मैले तपाईँहरूको सामु भिडियो लिएर आइसकेको छु। र आजको भिडियो चाहिँ के छ भने साथीहरू, आज चाहिँ हामी गाउँमा आज चाहिँ रोड, हाम्रो रोड गाउँको रोड निकै बिग्रिरहेको छ तल जिरो पोइन्टदेखि हो। त्यही भएर हामी जिरो पोइन्ट चाहिँ पुग्ने साथीहरू अलिक उँभोदेखि गर्छौँ साथीहरू। र आज हामी श्रमदान जाँदैछौँ म चाहिँ साथीहरू। उनीहरूको बाजे जानु धेरै छैन, म बाजेहरू चाहिँ जाँदैछौँ। बुङ्गाबाट कोदालो हुन्छ थाहा छैन साथीहरू। मैले चाहिँ कोदाली पनि बोकेको छु, श्रमदान जाँदैछु नि त, त्यही भएर साथीहरू। घाम पनि ठिक ठिकै लागिरहेको छ आज, पानी खै ढुसी लागेको छ हो कि घाम लागेको भन्नु यसलाई। साथीहरू, र आजको भिडियो के कस्तो हुन्छ अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु चाहिँ प्लिज नबिर्सनु होला। त्यस्तो म घर आइपुगेँ। अङ्कल, कोही पनि छैन, के हो भन्दा त यार। अङ्कल, को जानुहुने? को जानुहुने बाटो खन्नु? 10 बजी भेला हुने रे, 10 बजी भेला हुने रे। साथीहरू, हामी त यहाँबाट बाटो लाग्ने यहाँ बाजे म अङ्कल चाहिँ जाँदैछौँ। एकछिन बस्यौँ, म यहाँको 1 घन्टा हुन आँटिसक्यो साथीहरू। अब चाहिँ हामी झर्दैछौँ। यहाँ चाहिँ अङ्कल र बाजे हिँड्नुहुँदैछ सुइँ सुइँ अगाडि। हामी चाहिँ धो जान्छौँ खन्नुको लागि।
पाथरी पिठो लाग्यो।
यहाँ चाहिँ सिल्टिम्बुर यस्तो साथीहरू गरेको बाजे
भयो त अनि। एकछिन चोर्ती खाइहाल्छु अनि जाउँ न। त्यहाँ के गर्नुपर्ने छ क्या?
साथीहरू, हामी चाहिँ मैले कोदाली, बाजेले झ्याम्पाल, अर्को अङ्कलले हम्बर बोकेर साथीहरू डाँडै ढाड्छ, ढुङ्गा फुटाउँदै हाल्नु अनि बेसरी ढाड्छ, बाइक पनि छिर्दैन साथीहरू यता हाम्रो मात्रै। अनि साथीहरू, अब हामी चाहिँ झर्दैछौँ। यो अङ्कलको त म बोकेको छु, अङ्कलले हम्बर बोक्नु भएको छ, बाजेले मार ए बाजेले झ्याम्पाल बोक्नु भएको छ साथीहरू। कहाँ जानु, कति बिस्तारै हिँड्नु माथि आउँदैछ बाजेहरू, कसरी आउँदैछ त्यो बाजेहरू। कसको कुकुर साथीहरू यहाँ चाहिँ हेर्नु। ए त डरले भागे कुकुर। कसको यो जाँदा साप बजेको देखेर गएको त होइन। कसको कुकुर हौ? कालो छ साथीहरू। म त भागेँ बिस्तारै यसो जाँदै थिएँ, ठक ठक गएँ। अनि यसरी बिगेर ए यसरी हेर्छु त अर्कै पो मस्त बाटोमा कुदिरहेको साथीहरू। कुकुर त है कालो, त्यो चाहिँ चोर कुकुर हो त, हाम्रो गाउँमा कुकुर मात्रै आउँछ है साथीहरू। सन्जु अङ्कलहरूको मूल घर। अनि यहाँ बन्धुवीर अङ्कल पनि जानुहुने रे। अनि के भन्छ जाँदैछ तलतिर सुँगुर बेचेछ। के गरेको अङ्कल? आन्टीहरू हुनुहुन्थ्यो, बोजूहरू। यी यतिजना मात्र भयौँ, आन्टीहरू जान्छ चारजना यति, अनि म चारजना मात्रै भएँ। चारजना मात्रै साथीहरू, अरूहरू चाहिँ उँधो गर्ने रे। अनि चारजनाले चाहिँ यता गर्नुपर्ने अरे होइन। ला पानी पो छिटाएँ है।
श्रमदान गर्नु जाने।
यतादेखि हामी चाहिँ त्यो चारजनाले यता चाहिँ my God, पिरालो खेती।
चारोको लागि।
उयो चिराइतोमा पिरालो रहेछ। यतादेखि यहाँदेखि अब बाटो चाहिँ यस्तो छ। अझै उपर कस्तो छ
कुन चिज त जान्छ होला हौ झ्याम्पालले।
साथीहरू। त्यहाँनिर गर्नु थियो अङ्कलहरूले चाहिँ। मैले यहाँ पल्लोमा पानी काट्नु जाँदैछु साथीहरू, यहाँ पानी उँधो लाउने सकेर आएन साथीहरू। बाटो चाहिँ यस्तो छ हालत, यस्तो के हो यो बाटो हालत यस्तो। त्यो झन् ठिकै माथिल्लोतिर झन् कति खराब छ साथीहरू। मैले चाहिँ यहाँ कुलो काट्छु, आफै देखाउनु गाह्रो हुन्छ साथीहरू, काटिसकेर देखाउँछु ल साथीहरू। यहाँ चाहिँ कुलो बनाएँ मैले, बाजेले उति ठुलो बाजेले लगाइदिनु भयो।
यस्तो चाहिँ बाटो यता कुलो बनायो, फेरि फेरि उता बाजे रङ कलर दिँदै यता आउँदैन नि त हामी आज। फेरि यहाँ पर सघाउँदा पर्छ साथीहरू, पर फेरि गर्नुहुँदैछ उहाँहरू, यहाँ गर्नुहुँदो रहेछ। यस्तो चाहिँ बाटो त्यही भएर।
पानी आएन भने
मस्त ती चारजनाको श्रमदान
चारजना श्रमदान हुँदैन,
हुन्छ। अब यस्तो छ त ढुङ्गा फुटाउनु लाग्छ साथीहरू, हेर्नु यस्तो।
दुईजना भने हुन्छ। होइन,
आमा चोइटा उड्दो रहेछ यता। उहाँ ढुङ्गा फुटाउँदै यता हाल्दै यस्तो बनाउँदै। बाइक नै थिँदैन, माने बाइक नै नभएर यस्तो चाहिँ बाटो खै बाइक पनि आउँछ र गाडी त के। अनि साथीहरू यहाँ चाहिँ बाजेको हम्बर ल्याउनु भएको थियो नि त, त्यसले अलिक काम गरेन खै के छैन के भयो अरे साथीहरू, त्यही भएर म चाहिँ फेरि पर बन्दुपुरी अङ्कलहरूको पनि, बन्दुपुरीको अङ्कलको पनि छ नि त हम्बर कि हेम्बर के थियो हो त, फेरि म त्यहाँ लिन जाँदैछु साथीहरू। अनि आज तिन चारजनाले श्रमदान गर्नुपर्छ, चारजनाले रोड बनाउँदै यहाँ बाइक पनि छिर्दैन साथीहरू। अनि बाइक पनि छिर्दैन, त्यही भएर हाम्रो चाहिँ बाइक चाहिँ तल छोडाएको हुन्थ्यो, त्यो छोडाएको त फेरि चाहिँ उ गर्थ्यो, तेल हराएर साथीहरू, हेलमेट हराएर, त्यही भएर अब चाहिँ यतै गर्छौँ साथीहरू। भोलि बाइक ल्याउनुहुन्छ साथीहरू, चारजनाले बनाउँछ कति बनाउँछौँ त। साथीहरू म चाहिँ आएँ है त। आन्टी खोइ त हो मस्त दाजुले चाहिँ, हेलो दाजु, हाई, दाउरा चिर्नु हुँदैछ। आन्टी हम्बर दिनुहुन्छ अरे, उहाँले चाहिँ दाउरा चिर्नु हुँदैछ त्यहाँ, मस्त छ, मजा आउँथ्यो दाउरा चिर्नु। चाम्सेमा ल म चाहिँ होमवर्क कि हेमवर्क के लिएर आउँदैछु, के गर्नु। मेरो काम चाहिँ त्यही हो, भित्ता खन्दै यस्तो माटो पुर्ने साथीहरू, यस्तो ढुङ्गा चाहिँ माटो लाउने भित्ता खन्दै, अनि यता उहाँहरू ढुङ्गा फुटाउँदै यस्तोमा हाल्ने, म यस्तो माटो खन्दै लाउने, यस्तो गर्ने साथीहरू। मिल्दैन साथीहरू। हामी चाहिँ यति बनायौँ, यस्तो राम्रो बाटो एक ठाउँमा चाहिँ, अरूमा चाहिँ खालेर खुलिरहेछन्,
ढुङ्गै छैन खै,
ढुङ्गै नपाएर साथीहरू,
हेरिनेको एउटै छैन त निकालेको।
ढुङ्गै छैन त चाहिँ। यहाँ ढुङ्गा भएको चाहिँ राम्रो भयो, यहाँ यस्तो यतादेखि ढुङ्गा निकालेर दामी भयो यहाँ चाहिँ साथीहरू। उता फेरि गर्दै गर्दा लाने हामी यहाँ ढुङ्गा खोज्नु हुँदैछ, कोदाली भाँचेर कोदाली लिनु जानुभयो अर्को अङ्कल चाहिँ। साथीहरू ढुङ्गा नभएको कारणले यस्तो दुःख गर्नु पर्दैछ, यस्तो निकाल्नु पर्छ, ढुङ्गा नभएर यता जसो तसो पुऱ्याउँदै ल्याउँदैछौँ यता चाहिँ। ढुङ्गा छैन यता, त्यही भएर
यतैदेखि हान्नु
ढुङ्गा ढुङ्गै।
पानी हो यस्तै थोपा बस्छ भित्र नसर्ने होइन, यस्तै थोपै बस्छ।
ल यस्तो पानी पर्नु थाल्यो, यहाँ हामी चाहिँ उठ्दैछ त अङ्कल। अनि यता हामीले त्यहाँ ल्याइसकेको थियौँ, पानी पर्यो के गर्नु हो।
त्यो चाहिँ तातो चिसो सबै
म चाहिँ यता छु, त्यो म चाहिँ यता चाहिँ फोनलाई जोगाउँदै यता हुन्छ बाजेर एक थोप पानी पस्नु बिग्रियो। हजुर तर यता चाहिँ यस्तो ढाड थियो कि यता चाहिँ यस्तो बनाइसक्यो अलिअलि गरेर पर ढुङ्गा फुटाउँथ्यो, यहाँ हामी खन्दैछौँ कोदाली। ठुलो ढाड थियो यस्तो छ बाटो यहाँ सानो उता त खत्तम बिग्रेको है यस्तो। हाम्रो त्यस्तो यहाँ चाहिँ यस्तो ढाड थियो कि यस्तो बनाइसक्यौँ यहाँ, यस्तो यहाँ कुलो काट्दै भयो कुलो जति, अनि ढाड थियो यहाँ ढुङ्गा ओसार्दै हाल्दै त्यहाँदेखि बनाउँदैछ।
यस्तो खराब थियो कि यस्तो राम्रो बनाइसक्यौँ। अनि त्यो उहाँहरू यसो गर्नु थियो साथीहरू। अनि मैले चाहिँ यहाँ यो ढुङ्गाहरूलाई साथीहरू पर खाडलमा राख्दैछु। अनि पानी पनि अहिले रह्यो, त्यहाँ गर्नु थियो उहाँ साथीहरू। ढुङ्गाहरू म चाहिँ यहाँ ओसार्दैछु, यस्तो ढुङ्गाहरू है, यस्तोहरू के गर्नु है।
ढुङ्गो पाइएन भने पनि गाडी हिँड्ने त बनाउनु पर्यो नि त, नाली काटेर पनि।
पानी परिरहेको छ साथीहरू, पानी पर्दै भए पनि चाहिँ गर्दैछु।
ढुङ्गा चाहिँ के केले
यस्तो पानी त्यस्तो दामी भइसक्यो साथीहरू, अघि भन्दै यस्तो यस्तो खत्तम छ यार,
सकिँदै सकिएन होइन कि
यस्तो खराब छ। र साथीहरू यहाँ चाहिँ पानी पनि परिरहेको छ, बाटो पनि यस्तो बिग्रेको छ यहाँ चाहिँ। यस्तो यहाँ अङ्कलले यहाँ पाले त खन्दै जानुहुन्थ्यो, हामी यहाँ कोदालो पुर्दै आउँदैछौँ है। राम्रो भइसक्यो बाटो यता चाहिँ राम्रो राम्रो छ। यता चाहिँ कुलो काट्दै काट्दै यता यस्तो राम्रो यस्तो बाटो चाहिँ फेरि यस्तो छ। अब माथितिर यस्तो चाहिँ पानीमा पानी झरीमा माइला अङ्कल चाहिँ टाउजर लिनु जानु पेप्सीले खायो अरे। यस्तो पानी यस्तो परिरहेको छ यस्तो जङ्गलघारीमा। यहाँ चाहिँ साथीहरू हामीले हेर्नु न यहाँ यसले गर्दा हाम्रो यो गरेन भने यताको हाम्रो बल्ल बल्ल गरेको उयो खेर जान्छ, सबै बगेर जान्छ। त्यही भएर हामीले चाहिँ यहाँनिर यो बनाएको साथीहरू। यो चाहिँ पानी जाने हो कि, अनि यसो गरेपछि यहाँ पानी जानु पाएन भने चाहिँ यता राम्रो हुन्छ बाटो। यहाँ फेरि यता पानी गयो भने चाहिँ यताबाट पानी गयो भने फेरि भत्कियो। त्यो साथीहरू दामी भयो। यहाँ चाहिँ हेर्नु है, चारजनाको उयो, चारजनाको, अनि अरूहरू चाहिँ उहाँकैतिर गर्नुहुने अरे। त्यही भएर हामी चाहिँ यता छौँ है।
यस्तो भरि पानी छ है।
यस्तो राम्रो बल जाने बाटो ए पानी फेरि यो गयो भने त हाम्रो यताको बाटो सबै खराब गरिदिन्छ, खराब।
त्यो भरि त आउँछ
यहाँ चाहिँ साथीहरू हाम्रो कुलो अब यति देखाउँदै जान्छु ल। हाम्रो आजको बाटो यस्तो दामी बनाएको छौँ कि यस्तो यस्तो दामी साथीहरू हेर्नु न यता हो यस्तो राम्रो भएछ। अघि त कस्तो खाल्डा खुल्डी दिएको थियो, पानी पनि परिरहेको छ है। यस्तो चाहिँ अहिले चाहिँ यस्तो। हजुर यतापट्टिबाट हामी आउँछ उपर। अनि यतापट्टि कुलो काट्दै काट्दै झरेको हामीले। अनि यताउति पनि यस्तो दामी भएको छ। अब चाहिँ मजाले गाडी पनि हामी कुद्छ। अनि यो कोदालो पनि ल्याउनु साथीहरू, एउटा कोदाली दुईवटा कोदाली यस्तो भयो भाँच्यो। अनि यहाँ यता अघि यहाँ सही थिएन नि त, यता अलिकति सक्ने यस्तो कुलो बनाएको छौँ हामीले। यस्तो चाहिँ लु साथीहरू, यता पनि हामीले अघि गरेको है। अनि साथीहरू अब हाम्रो श्रमदान बिदा भयो, त्यही भएर हामी चाहिँ उहाँ अङ्कलकोमा आलु खाजा खानु जानुपर्ने अरे, नजाने भन्दा पनि जाउँ भन्नु भएर जाँदैछौँ साथीहरू। त्यो पानी परेर यसरी मैले खिचिरहेको छु।
मासु त्यतिकै भुटेर।
साथीहरू आन्टीले खाजा पनि पकाउनु भएको रहेछ, आलु अनि अचार।
बगानमा श्रमदान गर्दा ऊ गरेको भन्नु नि।
त्यता खाजा खानु पनि पाइयो, श्रमदान आएको।
श्रमदानमा बस्न पाएन खाना।
यता आलु खान थाल्नुभयो अङ्कलले चाहिँ।
अघि ठुलो पुग्थ्यो त्यस्तो
यता बाजे पनि श्रमदानको
तर काम गरे जस्तै
श्रमदानदाता
हजुर।
नै
ल साथीहरू हामी घर फर्क्यौँ, खाजा साजा खाएर पनि
यही खालको छ एउटा
ऊ गरिस् यो
पानी पर्छ यसो गरेर।
पारो अर्को जोडेको रहेछ होइन।
होइन, त्यहाँ हेर जोडेको छेन भइहाल्छ नि।
लु बस्नु है, हामी जाँदैछौँ तिनजना साथीहरू। म घर पुगेर देखाउँछु। बस है ताम्सुमा, बस्नु आन्टी। जाँदैछौँ साथीहरू। अब हामी चाहिँ यहाँ चाहिँ साथीहरू कुकुर हिँड्नु आँटेको। है साथीहरू, म चाहिँ फाइनल घर पुऱ्याइसकेँ र आज भिडियो यहीँ टुङ्गाउन चाहन्छु। आज चाहिँ हामी श्रमदान गएको साथीहरू र आज भिडियो म यहीँ टुङ्गाउन चाहन्छु। अरूहरूले चाहिँ तल टोलको तल टोल गयो, हामी चारजना चाहिँ उँभो गयौँ साथीहरू। र आज भिडियो यति के कस्तो भयो, लाइक कमेन्ट सब्सक्राइब गर्नु। फेरि अर्को भिडियो भेटौँ। Bye bye.